अब अगाडि बढ्न सक्दैन, यो 7 दिनमै सिद्धियो।
यही कारण, यही चरित्रका कारण।
एकछिन पक्नुहोस्, तपाईँको कुरा मैले धैर्यता साथ सुनेको छु, अब धैर्यता राख्नुहोस् र मेरो कुरा सुन्नुहोस्।
हस्,
तपाईँले पहिले आन्दोलनको समयको कुरा गर्नुभयो, मैले समयको जवाब दिँदा दिँदा तपाईँले सरकारमा जाने कुरा ल्याउनु भयो, म त्यसको पनि जवाब दिन्छु तपाईँलाई। पहिले समयको कुरा सिद्धियो, अरूले 30 वर्ष लगाए, 10 वर्ष लगाए, हामी 7 दिनमा पल्टाउन सक्दैनौँ। हामीलाई पनि केही समय चाहिन्छ जनता उठाउन, हामी त्यो काम गर्दैछौँ। त्यो कुरा म अब समाप्त भयो। अब तपाईँले हामीलाई सत्तामा जाने आरोप लगाउनु भयो, तपाईँको आरोप पूर्ण रूपले ठिक छ, मैले मान्छु। जे हो त्यसलाई मैले नाइ भन्ने कुरा हुँदैन। राप्रपा पक्नुहोस् न, पक्नुहोस् पक्नुहोस् पक्नुहोस्।
मैले भनेका चरित्र हस्।
राप्रपाले आफ्नो इतिहासमा पटक पटक सत्तामा गएर गल्ती गरेको छ, कहिले ठिक पनि गरेको छ, तर अधिकांश रूपमा आन्दोलनको बेलामा सत्तामा जान हुँदैन। गणतन्त्र आइसकेपछि राप्रपाले सत्तामा गएर के परिवर्तन ल्याउन खोज्या हो, त्यो पनि त्यसको सजा पनि राप्रपाले पाए, जनताले मन पराएन। र अहिले यो निर्वाचन, यो 74 सालको निर्वाचनपछि जुन हामी सरकारमा गयौँ, त्यो जनताले मन पराएन भन्ने मैले पनि बुझेको छु। र त्यसको नतिजा हामीले स्थानीय उपनिर्वाचन अथवा सङ्घको उपनिर्वाचनमा हामीले भोग्यौँ।